नमस्ते, म विक्रम घले। आज चाहिँ यहाँ के अरे म चाहिँ घर कुर्नीमा परेछु है। अनि पानी पनि परिरहेछ, अलि बिरामी पनि भइरहेछु म, अलि सन्चो पनि छैन मेरो, अलि खतरा खुत्रो काम पनि भइरहेछ। अनि हजुरहरू यो च्यानलमा नयाँ हुन्छ भने लाइक र सब्सक्राइब कमेन्ट सेयर पनि गरेर जानु होला। अब बाहिर फेरि पानी परिरहेछ है, यस्तोसँग चाहिँ पानी परिरहेछ। म चाहिँ यहाँ कपडा सपडा टिपेर चाहिँ अनि अहिले चाहिँ म भित्र बस्दैछु। बाहिर चाहिँ यसरी पानी परिरहेछ। अनि पानी पऱ्यो भएर चाहिँ अघि कपडा त्यहाँ सुकाएको थियो है, त्यहाँबाट कपडा उठाएर ल्याएर चाहिँ यहाँ राखेँ। बुढीले फोन गर्दै थियो। म यहाँ चाहिँ अलिकति यो बुट्टाहरूको चाहिँ काम गर्दै थिएँ। अब पानी अब बर्खा लागिसक्यो, पानी परे परे गर्छ। अब बर्खा पनि अब यो माघबाट चाहिँ बर्खा लागिहाल्दो रहेछ होइन, माघबाट चाहिँ यता। अनि अब के गरौँ के गरौँ जस्तो लाग्यो भएर चाहिँ मैले अनि यसो क्याम्पस यसो भिडियोहरू यसो गरिरहेको छु होइन। अब म चाहिँ अलिकति मेरो फेस पनि अलि नराम्रो भइरहेछ, केही छैन, अब फेसलाई अब हल्का अलि बनाउनु पनि छ। अनि अब के अरे 72 साल के अरे 2082 सालमा चाहिँ जे होस् म वैशाखको 17 गते चाहिँ यो घरमा बस्यो है। हिजो घर पनि बान्यो। जे होस् लगभग लगभग मैले यस्तै सोचेको थियो, अब यस्तै पाराले घर बनाइयो। घर पनि खोइ सोचेको हिसाबले भन्दा पनि अलिकति बेग्लै हिसाबले भयो। अब पैसाहरू पनि अब त्यस्तै अनुसारले खर्च पनि भयो। अब बिल्डिङ घर बनाउने भन्ने सोच थियो, त्यो सोच पनि सायद सपनामै सीमित रह्यो। अब यस्तै छ, अब यसै नै बनिरहेको छु। अब अलिअलि फेरि यसो डिजाइनहरू निकालौँ भनेर चाहिँ म यहाँ कोसिस गरिरहेको छु होइन। हल्का अब मेरो चाहिँ घर के भन्छ, कसैले के भन्छ यार, गुम्बा जस्तो छ भन्छ है, अनि पुरा गुम्बाको बुट्टा हालेको छ भनेर भन्छ। अनि फेरि कसैले भन्छ बारपाकमा नमुना घर भयो भन्छ, बारपाकमा फेरि यस्तो घर छैन बनाएन भन्छ, नमुना घर भयो भन्छ। यो मान्छे पछिको कुरा छ। यहाँ हेर्नुहोस्, अब उसले भन्छ यो एउटा भन्छ, त्यो एउटा भन्छ, यार दिमाग खराब गर्छ यार। आफूले यहाँ कति गाह्रो भइरहेछ, पैसा सकिने, एक त आफ्नो समय लेट हुने है, फेरि गर्दै गयो, फेरि अब अलि राम्रै बनाऊ, अलि राम्रै बुट्टाहरू निकालौँ भन्ने सोच हुन्छ। टाइम यति जान्छ कि यति समय जान्छ, आमा म हेरिसाध्यै के अरे त्यो समयको त भनिसाध्यै छैन। अनि यस्तो चाहिँ के अरे समय धेरै जान्छ है। अब बुट्टा चाहिँ मनपर्छ। अनि चाहिँ यो बारपाक मात्रै चाहिँ पानी परिरहेको होला, उतातिर चाहिँ परेको छैन। अझ मैले चाहिँ यो जिब्रो पनि हालेँ है, जिब्रो, त्यसपछि यो माथिको सिङ, यो सिङ भयो, यो जुङ्गा भयो। अनि यिनीहरू चाहिँ कत्रो कुत्रो चाहिँ यसरी हालिदिरहेको छु। यहाँ आँखालाई अलिक छेले जस्तो देखिन्छ। त्यसपछि अब यता चाहिँ कलर लगाइसक्यो यिनीहरू चाहिँ। अब त्यसपछि यहाँ पनि मैले जिब्रो हालेँ। अब यो जुङ्गा यो भइहाल्यो। अनि ऊ यहाँ सिङ चाहिँ त्यसरी राखेको छु। यो अप्ठ्यारो ठाउँ भएर लास्टै गाह्रो भयो कि, अनि काम गर्नु पनि लास्टै गाह्रो हो। अनि यो चाहिँ शरीर भएको उसको यसरी चाहिँ गरिरहेको छु। अब अलिकति राम्रै बनाउँ भन्ने अब सोच हो। अब पैसा भए राम्रै हुन्छ, पैसा भएन भने केही पनि हुँदैन। अब पानी पनि मस्तले परिरहेछ है, यो तुषार भाइको पानी चाहिँ एकदम खतरासँग पानी परिरहेछ यता चाहिँ। अब अघि भर्खर मौसम एकदम राम्रो थियो है, पानी परेर धुमधाम गर्यो। अनि हिजो यसो वाइफाई पनि जोडियो है, वाइफाई जोड्यो। अनि यहाँबाट चाहिँ त्यो यो पोलबाट चाहिँ यता चाहिँ सबै ल्याइरहेको छु। हिजो वाइफाई पनि जोड्यो।
र त अनि आज चाहिँ म त काम भन्दा पनि वाइफाई पो हेर्न धेरै पो ध्यान भइरहेछ भने हेर, त्यो भएपछि त खत्तम भइहाल्यो नि। पानी चाहिँ यहाँ मजाले परेछ, अब तलतिर चाहिँ पानी परेको छैन है साथी हो। तलतिर पानी परेको छैन, कमेन्ट गर्नु होला। यता चाहिँ पानी परिरहेछ, यो चाहिँ पानी अब यहाँ त सधैँभर परिरहन्छ। तलतिर चाहिँ पानी परेको छैन होला, गोर्खातिर, नाराघाटतिर, काठमाडौँतिर चाहिँ पानी परेको छैन होला है। यहाँ चाहिँ पानी चाहिँ एकदम पर्छ। हिजो पनि, हिजो होइन, हिजो कि अस्ति हो, पानी परिरहेको थियो। अनि मौसम कहिले राम्रो हुन्छ, कहिले चाहिँ पानी पर्छ, यस्तै छ यतातिर चाहिँ। अब म चाहिँ काम गरौँ कि नगरौँ भन्ने टेन्सन परिरह। अब हेरौँ के कस्तो हुन्छ है। यो बाहिर हेर्नु नि, यहाँ धारा बनाउनु छ, यो धारा बनाउनु पनि पाएन, हिजो मात्रै ढलङ गरेको। अब त्यसपछि यो कचाकुचु काम छ, यो कचाकुचु कामहरू भ्याउनु पर्ला भनी चाहिँ विचार गरेको छु। अब हेरौँ। अब मेरो चाहिँ अफिस कोठा यही हो, कम्प्युटर चलाउने ठाउँ है। अनि अब मेरो बेडरुम चाहिँ यही हो है, मेरो सुत्ने ठाउँ। अब घर पनि यस्तो छ, के राम्रो के नराम्रो भन्नु है। अब मेरो लागि त झुक्रो घर हो, अरूले कसैले भन्छ एकदम दामी छ घर, एकदम राम्रो छ भन्छ। खै मलाई त घर राम्रो भएकै जस्तो लाग्दैन। अब म सधैँभरि यस्तै काम गर्ने भएर होला, त्यति खासै नयाँ नौलो चाहिँ लाग्दैन मलाई। यस्तै छ जीवनमा, झुप्रो घर बनाइयो। अब भोलि के हुने हो त्यो चाहिँ थाहा छैन होइन। अब अहिले चाहिँ अब बाँचुन्जेल चाहिँ रमाइलो रमिता भएर बसेको छ। अब मरेपछि यत्रै स्थिति, अब के गर्ने हो र।